यो कमाल चाहिँ खोटाङको ढिँडोको है।
ओहो।
पहिला ढिँडो खाँदै काम गरियो, अनि यो काम गर्ने बानी पनि पर्यो क्या, गाउँमा कत्रो काम गर्यो क्या।
हजुर।
पार्कको कुरा गरौँ, आमदाम हेर्नुहोस्, वर्षमा करोडौँ आमदाम आउनु थाल्यो।
एक हो,
दिनकै यहाँ जाने 50 देखि उँभो गइसक्यो होइन भने पहिला खिसी गर्थे नि होइन।
लाखौँ उठ्छ। हो हो त। सरसफाइ त सकियो।
अब तपाईँको यहाँ ठाउँ ठाउँमा यसरी ढुङ्गाहरू क्लियर गर्ने होइन, जमिन कहाँ कहाँ समाउनु मिल्ने ठाउँहरू हेर्ने, अनि मेरो अब मेजरमेन्टहरू सुरु हुन्छ।
हजुर।
र अब आइतबारदेखि आउँदाखेरि तपाईँहरूलाई चाहिँ कामहरू हामी विभाजन गर्छौँ। काम विभाजन गरेपछि तपाईँलाई काम सकेपछि तपाईँलाई मलाई आएर भन्नुभयो भने फेरि हामी अरू काम गर्छौँ, अथवा आफ्नो काम सकेन अर्कोलाई सघाउन जान्छौँ।
राजेश दाई हेर्नु न, अब यो उमेरमा पनि यत्रो यत्रो ढुङ्गाहरू सङ्कलन गर्दै हुनुहुन्छ। जवान राजेश दाजु। दाजु, तपाईँसँग त सबै कायल हुन्छन् हौ, तपाईँको यो कामको त्यो देखेर क्या।
हजुर, किन हौ? हो र काम।
अब उता ड्रेनहरू बनाउँदा पनि तपाईँको त्यो जोस होइन, त्यो तागत, कसरी यस्तो तागत ऊर्जा आउँछ दाजु?
हजुर, यो यस्तो हुन्छ क्या होइन, यस्तो हुन्छ, काम गर्दाखेरि जिउमा आँट राखेर काम गऱ्यो भने दिनभरि गर्दा पनि गलिँदैन।
हजुर।
तर यहाँ चाहिँ भाइहरू यसो हेर्छु कि एकछिन आएर चाहिँ जोसले गर्नुहुन्छ क्या, एकछिनपछि पहिला कर्कुलो भयो जस्तो हुन्छ।
हजुर।
त्यसकारण यो काम गर्दा ताउतीले कहिले नगर्ने, आफ्नो आँट राखेर काम गऱ्यो भने होइन गलेको पनि महसुस हुँदैन, काम गर्नु सकिन्छ क्या।
हजुर। हजुर। हजुर।
तर हाम्रो चाहिँ यहाँ के छ भने चलन, एकछिन देखाउनलाई डाङ्ग र डुङ्ग गरिन्छ, अनि गलेर प्ल्यात्त भयो, अनि त्यहाँदेखि सुलुत्त भाग्नुपर्छ क्या।
अनि खतरा के
मेरो चाहिँ त्यो स्थिति हुँदैन, म चाहिँ बिहानदेखि बेलुकासम्म गर भने पनि सक्छु।
सक्नुहुन्छ है।
तर
उमेर कति पुग्यो तपाईँको?
मेरो 60 क्रस भयो।
अनि 60 प्लस, अनि निरन्तर होइन।
अनि यो एउटा कुरो के चाहिँ भने यो कमाल चाहिँ खोटाङको ढिँडोको है।
म त्यही त सबै कायल क्या तपाईँको यो। ओहो।
पहिला ढिँडो खाँदै काम गरियो, अनि यो काम गर्ने बानी पनि पर्यो क्या, गाउँमा कत्रो काम गर्यो क्या, यस्तो खेती त कति गरिन्थ्यो गरिन्थ्यो।
हजुर। हो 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 हो।
अनि त्यो भएर अहिले मलाई खासै काम गर्नलाई अप्ठ्यारो लाग्दैन। र अनि एउटा कुरो के भने एकचोटि हाम्रो गाउँमा के भयो भने स्कुल, प्राइभेट स्कुल त्यो बनाउँदाखेरि अब त्यति बेला हो, अहिले चाहिँ आयो क्या ठ्याक्कै, त्यति बेला श्रमदान हुन्थ्यो अनि भाग हुन्थ्यो।
हजुर।
जस्तै त्यति बेला एउटा वार्डको 4जना सदस्य चौवानी भन्थ्यो होइन, एउटा अध्यक्ष हुन्थ्यो, अनि त्योभन्दा उतालाई चाहिँ के भन्थ्यो भने प्रधान पञ्च अथवा प्रधान पञ्च भन्थ्यो।
हजुर।
त्यो बेलामा हाम्रो 5 नम्बर वडामा एउटा प्रावि हामीले स्थापना गऱ्यौँ।
हजुर।
गर्दाखेरि त्यही हो अब होइन, अब सरकारले बजेट नदिए कहिले के हुने कहिले के हुने, अनि हाम्रो 5 नम्बरको चौवानी सदस्यलाई भाग लाग्यो यति यति फाल्ने भनेर। अनि हाम्रो टिमबाट 8-10 जना चाहिँ हामीले के बाचा गऱ्यौँ भने ल आज थालेदेखि अन्त्यसम्म नबिसाउने भन्ने शर्तले हामी त्यो कोदाली, गाउँको कोदाली देख्नु भयो होला, गाउँको कोदाली देख्नु भएको छ कि छैन?
हजुर। अलिक बिर्सेँ होला दाइ, देखेको नि।
देखेको छैन। त्यो चाहिँ के हुन्छ भने हाम्रोतिर चाहिँ होइन होइन कोदाली भन्छ, त्यो तपाईँको चाहिँ लामो नाल हुन्छ, अनि यसरी अब हामी चाहिँ आठा लाउनु भन्छौँ क्या, आठा लाउने व्यवसाय गर्छ, कोदाली चाहिन्छ।
दाँते टाइपको? अँ अँ ए अँ अँ
अनि त्यसले छ्यार्लेम छ्यार्लेम गर्दा बिहान 10 बजीदेखि हामीले सुरु गरेको 5 बजीसम्म हामीले नबिसाइकन 5जनाले फालेको छौँ।
हजुर। ओहो।
अनि त्यो गर्दा सबै छक्क पऱ्यो, तर हाम्रो दम चाहिँ घटेन क्या।
घटेन।
हामी चाहिँ के गर्थ्यौँ भने ताउती गर्दैनथ्यौँ, छ्याप्ल्याङ्ग फाल्ने, सट्ट फाल्ने, त्यसो गर्दै त्यसो गर्दा गलिँदैन क्या।
अँ
अनि त्यसरी काम गर्ने बानी भएकोले मलाई खासै यो काम गर्दाखेरि सबैले देख्छ क्या, यो कति दह्रो काम गरेको छ, त्यो दह्रो होइन क्या, आइडियाले गरेको मात्रै हो।
आइडियाले ए 3 वर्षदेखि होइन दाजु, निरन्तर यो श्रम अभियान।
हजुर हजुर, आइडियाले त्यसो हजुर हजुर निरन्तरै हो। अब कुनै कुनै बेला चाहिँ होइन, अब यस्तै अब गाउँमा कता के पर्छ, अस्ति दुई के अरे मङ्गलबार र शनिबार चाहिँ
अँ अँ हजुर।
मैले भ्याइनँ, किनभने मेरो काका बित्नु भएको थियो।
अँ हो।
नभए म प्रायः घरमा छु र फुर्सद छु, घरमा छु र घर बाहिर छैन भने चाहिँ म कहिले छुटाउनु मन पर्दैन क्या।
हजुर। अब यो श्रम अभियान त कहिले नरोकिने भयो, निरन्तर जारी रहने हो होइन?
हजुर हजुर, निरन्तर निरन्तर। अब यस्तो हो, अब भने पनि होइन, भन्ने उनीहरूले जे भने पनि काम गर्ने हामी हो, हामीलाई थाहा छ क्या।
अब अरूले जेसुकै भने पनि।
उनीहरूले भन्छ नि स्ट्यान्ड गरेको भनेर, हामीले 3 वर्ष गरेको हामीलाई थाहा छैन, देश कहाँ पुग्यो भन्ने कुरा हामीलाई थाहा छैन, धरान कहाँ पुग्यो भन्ने कुरो भयो भन्ने कुरो।
हजुर। धरानमा के के बन्यो? हो।
अब यही पार्कको कुरा गरौँ, आमदाम हेर्नुहोस्, वर्षमा करोडौँ आमदाम आउनु थाल्यो।
एक हो,
दिनकै यहाँ जाने 50 देखि उँभो गइसक्यो होइन भने पहिला खिसी गर्थे नि होइन, के गरेको थियो बगरमा चाहिँ ढुङ्गो बोकेर विकास हुन्छ भन्थे होइन, विकास भयो कि भएन?
लाखौँ उठ्छ। हो हो त।
अहिले हामीले जुन यो ठाउँ ठाउँमा यो संरक्षण गर्दैछौँ नि, त्यो तार जाली कहाँबाट आउँछ? त्यही हाम्रो बजेटको पैसा हो, यो नगरमा जम्मा हुन्छ, त्यही बजेट चलाइन्छ। र अहिले एउटा कुरो एमालेलाई पहिला उनीहरूकै वचन ओकल्नु न फाल्नु भइरहेछ क्या। जस्तै पहिला तारा सुब्बा चाहिँ नि मेयर हुँदाखेरि मेयरको राखे, अब अहिले त्यही चलनलाई चाहिँ हर्क साम्पाङले पनि अब मेयरको राख्दाखेरि अहिले एमाले विरोध गर्दैछन् क्या।
मेयर हुँदा
त्यो लास पनि अलिकति लजाइसक्यो क्या, उनीहरू हुँदा चाहिँ हुने अरूले गर्दा चाहिँ बेठिक।
आफूले गर्दा ठिक बेठिक।
र यो गर्दाखेरि हामी देशमा पछि परेको। अब यसरी गर्ने भने विकास हुनु खोइ के बेर लाग्यो त? धरानमा कति भइसक्यो त तपाईँको चाहिने हेर्नु त, यहाँ साँच्चै बजेट केही कुरा गर्नु भने कति अरबौँ खरबौँको भइसकेन।
हजुर हजुर,
तर हामीले श्रमबाट गरियो, पाखुराबाट गरियो, विकास भन्ने कुरो बाक्रो पाखुरामा रहेछ भन्ने कुरो प्रष्ट भयो।
गरिरहेछौँ।
हामी 10 मिनट बाँकी छ काम सक्नु, त्यसले गर्दा तपाईँको आफ्नो
पक्कै पनि दाजु, हुन्छ दाजु, धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस् हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
हाम्रो राजेश दाजु होइन, उहाँले आज केही राज पनि खोल्नुभयो होइन, खोटाङको ढिँडो खाएर र काम गर्ने टेक्निकको कारणले गर्दा म निरन्तर काम गरिरहन्छु भनेर भन्दै हुन्छ।
हल्का क्लियर गरेर
र यहाँ हाम्रो डिजाइनर दाई
के अरे सामानहरू सरसफाइ गर्ने, पन्जाहरू धुने।
दाजु, अब आज चाहिँ लगभग टार्गेट गरेको एरियासम्म पुग्यो सरसफाइ।
हजुर, सरसफाइ हाम्रो के अरे टार्गेट भन्दा पनि यस्तो यो झाडी अब चाहिँ यो हप्ताभित्रमै सफा गर्ने कुरा थियो, त्यसले गर्दा मोटामोटी हामी त्यो भ्यायौँ।
हजुर हजुर
अनि अब जस्तो आज हामी फ्राइडे चाहिँ हामीले अहिले मिटिङमा नि पारित गर्नु बाँकी छ।
हजुर
फ्राइडे चाहिँ हामी तपाईँको 11 to 1 मात्र गर्छौँ क्या, किनभने अरू प्रोग्रामहरू पनि हुन्छ, अनि त्यसले अरू ठाउँ जानु पनि पर्ने हुन्छ, त्यही भएर क्या तपाईँको त्यस्तो।
हजुर, 11 to 1। हजुर, हो हो हो। अब थप अरू के गरिन्छ त दाइ? अब किनभने यो त लगभग सरसफाइ त सकियो।
अब तपाईँको यहाँ ठाउँ ठाउँमा यसरी ढुङ्गाहरू क्लियर गर्ने होइन, जमिन कहाँ कहाँ समाउनु मिल्ने ठाउँहरू हेर्ने, अनि मेरो अब मेजरमेन्टहरू सुरु हुन्छ।
हजुर, हजुर, ए लेआउटको कुरा कामहरू
मेरो मेजरमेन्टहरू गर्नु लेआउटहरूको लागि सुरु हुन्छ। मेजरमेन्ट गरेपछि मैले त्यो मेजरमेन्ट्सहरू एरियाहरू निकाल्दै म अनि फेरि मेरो डिजाइनको कामहरू सुरु हुन्छ तपाईँको।
दाजु, यो कस्तो है, यो ठ्याक्कै ढिस्कोहरू क्या सानो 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 आइल्यान्ड टाइपको नि, यसलाई के गर्ने दाइ यो?
हजुर, म यिनीहरूलाई यस्तै राख्छु। कुनै कुनै चाहिँ अलिक कमजोर छ भने तिनीहरूलाई चाहिँ अलिकति लेभल गराइन्छ, नत्र अरू चाहिँ नेचुरल ब्युटी नै राख्छौँ हामी, किनभने यो माथि पनि एउटा केही संरचना राम्रो बन्छ भने त्यही तरिकाले नै राख्छौँ कि हामी।
हजुर, हो, अथवा होइन रुखहरू बिरुवाहरू। अनि यो पानी एकदमै ठुलो पानी रहेछ हौ दाइ यो स्रोत यता।
त्यस्तोहरू गर्छौँ। पानीको स्रोत धेरै छ, त्यसले गर्दा हामी यसलाई पोखरी, हाम्रो यहाँ माछा पोखरीको प्लानहरू पनि छ होइन, अनि त्यस्तै गरेर हाम्रो यो उसको प्लान पनि छ तपाईँको के अरे यो खोला जस्तो बनाउने कि माथिदेखि तलसम्म बग्ने खालको त्यो छ।
ए
अब हामी अर्को हप्तादेखि हामी त्यो कामहरू पनि सुरु गर्छौँ तपाईँको।
ए गजब दाइ।
त्यस्तै छ अहिले कामहरू। अब चाहिँ पुरा आइडियाहरू निकाल्नका लागि होइन, गर्नु लागि चाहिँ सुरु गर्छौँ तपाईँको।
ओके ल, हुन्छ दाजु, धन्यवाद।
हुन्छ, फेरि आइतबार झुकिनुहुन्छ तपाईँहरू?
काठ पार्दा होला, ढुङ्गा त हानेको छैन।
आउनुहोस् सबै, गाडी गाडी सुटुक्क नजानुहोस् है, सेतो लुगा देखिहाल्छ। हजुर, यहीँ
अन्तिम आज काम सकिएको छ र अब अर्को साता के काम गर्ने भनेर ब्रिफिङ गर्नु लागिरहेको छ हाम्रो डिजाइनर गोपाल दाईले।
एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भने हजुरहरू श्रमदान गर्न आउँदाखेरि आएर ढुङ्गा पल्टाउने घाँस तान्ने मात्र थाहा भएर गयो भने तपाईँले श्रमदान गरेको चाहिँ तपाईँलाई थाहा हुन्छ, तर यहाँ के हुँदैछ, अब कसरी काम हुँदैछ भन्ने कुरा चाहिँ थाहा हुँदैन। त्यसले गर्दाखेरि मेरो एउटा जिम्मेवारी चाहिँ के ठान्छु भने तपाईँहरूले चाहिँ यो ठाउँमा काम गर्दै जाँदाखेरि होइन के हुँदैछ, कसो हुँदैछ, अब के के हुने रहेछ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ है। अब कति कुरा चाहिँ मलाई अघि आधी घन्टा अगाडिसम्म थाहा नभएको कुराहरू मैले अहिले थाहा भएर बुझेर सेयर गर्छु क्या। त्यसले गर्दाखेरि अब आज हामीले चौथो दिन होइन, आज
चौथो।
चौथो दिनमा हामीले यो झारहरू सबै फाल्यौँ। यो भनेको तपाईँको हाम्रो एकदमै ठुलो काम हो, एकदमै राम्रो गरेको हामीले। यहाँ यो धेरै डेन्जर हुँदा हुँदै पनि हामीले एकदम ढुक्कले विदाउट एनी प्रब्लम, एउटा समस्या बिना हामीले काम गऱ्यौँ होइन, त्यो एकदम राम्रो हो। हामी कति प्रोफेसनल छौँ र कति गर्न सक्छौँ भन्ने यहाँबाट प्रुफ भइरहेछ। यसको लागि हामीले फोटो खिची खिची यति दिनमा गऱ्यौँ वा भनेर भन्नु पनि पर्दैन, यो ठाउँले आफै बताइहाल्छ है।
अब तपाईँले हेर्नुभयो भने हिजो अस्तिको दिनसम्ममा यहाँ माथिबाट कसैले डोजर ल्याउने, कसैले के गर्ने, कसैले यो गर्ने त्यो गर्ने भनेर तपाईँहरूले पनि सुन्नुभयो होला। कति तपाईँहरूलाई पनि मन लाग्यो होला, डोजर ल्याउने चाहिँ यहाँबाट ल्याउनुपर्छ, यहाँ उ गर्नुपर्छ, अनि यहाँ गऱ्यो भने चाहिँ पुरा झोला थाप्नुपर्छ, गङ्गटा धेरै निस्किन्छ भन्ने सोच पनि भएको थियो होला होइन। अब अहिले हेर्नुभयो भने मलाई चाहिँ के लाग्छ भने म चाहिँ अलिकति प्रकृतितिर अलिकति हरियो परियो डाँडा काँडा मनपर्ने मान्छे हो, धरानमै बसे पनि होइन। त्यसले गर्दा यहाँ माथि हेर्नुभयो भने अहिले नै यो कति राम्रो देखिरहेको छ क्या, सानो सानो डाँडा काँडाहरू छ, खोलाहरू छ, खोल्सीहरू छ होइन, उकालो ओह्रालो ठाउँ छ। त्यसले गर्दा यो अलरेडी अब एउटा राम्रो ऊ बनिसकेको छ। अब यसमा हामीले डिजाइन गर्दा, अब जस्तो मैले डिजाइन गर्दा प्लान गर्दा अब म यो भूमिलाई नै यो ठाउँलाई नै हेरेर यो अनुसारको राम्रो गर्छु। तर हाम्रो के अरे ज्येष्ठ नागरिकहरूलाई, हाम्रो बाजे बोजू बुढाबुढीहरूलाई चाहिँ हिँड्दाखेरि सहज होस्, अनि त्यही समय चाहिँ घुम्दाखेरि रमाइलो पनि देखोस् कि यो सम्म पारेर गऱ्यो भने तपाईँहरूलाई पनि भोलि पर्सि कसैले सोध्यो भने यो पुरै सम्म पारेर गऱ्यो भने त दामी हुन्छ भन्यो भने के भन्नुभएको छ भने यतिकैमा हामीले काम गऱ्यो भने 20 रुपियाँमा हामीले यो मिलाउन सक्छौँ भने यो सबै मिलाउनुको लागि चाहिँ 200 रुपियाँ बढी चाहिन्छ क्या तपाईँको। त्यो पनि हेर्नु, 200 रुपियाँ बढी चाहिएपछि अरू सबै खर्च त्यसरी नै बढेर जाने हो। त्यसले गर्दाखेरि त्यो कुरा तपाईँहरूले बुझिदिनुहोस्। हामी सिम्पल ठाउँमा सिम्पल डिजाइनमा चाहिँ डिजाइन ढाल्दै जाने हो होइन। अब भोलि चाहिँ हाम्रो छुट्टी छ होइन, किनभने हामी फेरि श्रमदानतिर कता कता जानुपर्ने हुन्छ, आफ्नो भूमिकाहरू छ, आफूले हप्ताभरि काम गरेको यसो आराम पनि गर्नुपर्ने, रिकभरी गर्नुपर्ने हुन्छ। आइतबारदेखि हामी 11 बजेदेखि लिएर 3 बजेसम्म काम गर्छौँ। त्यो बिचबिचमा चाहिँ ब्रेक हामीले भनेको हुन्छौँ, त्यही ब्रेकमा चाहिँ तपाईँले आराम गर्नु भने कामको रफ्तार र कामको मेलो एकदम छिटो सर्छ होइन। तर आफ्नो टाइममा ब्रेक गर्दै जानुभयो भने चाहिँ हुन्छ, कसैलाई साह्रो पऱ्यो भने बस्दा पनि हुन्छ, त्यो हामी त्यसमा प्रब्लम छैन, किनभने कसैलाई अलिक धेरै रेस्ट चाहिन्छ होइन। अब हामी आइतबार के के गर्छौँ त तपाईँलाई म सल्लाहको भन्छु होइन। आइतबार हामी यो जति पनि गराहरू छ नि, यो गराहरूको ढुङ्गाहरू पन्साउने, ढुङ्गाहरू एक ठाउँ लाउने काम गर्छ। एउटा चाहिँ हामीसँग 3-4वटा दाँते आउँछ, दाँते भन्छ नि त्यो टुथब्रस जस्तो दाँत भएको अनि तान्ने, त्यसले चाहिँ हामी कोर्नु मिलाउनु सुरु गर्छौँ। तिनवटा मात्र, तिनवटा चारवटा ल्याउँछौँ त्यो, त्यसमा झगडा नगरौँ होला, पालोपिलो गरौँ होला, किनभने त्यो धेरै लिएर काम पनि छैन, 2 दिनमा फेरि त्यसमा काम सकेपछि त्यो सजाएर राख्ने हो। त्यसले गर्दाखेरि यो जमिनलाई मिलाउने जस्तो छ त्यस्तैलाई मिलाउँदै मिलाउँदै ल्याउँछौँ। अब तपाईँहरूले हामीले यहाँ रुखहरू काट्ने कामहरू अब हुँदैन यहाँ, यो अहिले कुनै कुनै नराम्रो के भन्नुहुन्छ, अहिले यसलाई यतिकै हुनु दिनुहोस्, पछि यसलाई राम्रो सम्झाइ बुझाइ यसलाई राम्रो बनाउला, प्रब्लम छैन होइन। त्यसले गर्दाखेरि रुख काट्ने काम हुँदैन हाम्रोमा, सानोतिनो हाँगा लुच्ने, भुइँहरू जराहरू मिलाउने यताउता काम हुन्छ। त्यसको लागि चाहिँ अब आउने आइतबारदेखि चाहिँ हामी बाटो खन्नु सुरु गर्छौँ, यो वरिपरि हिँड्ने बाटो खन्नु सुरु गर्छौँ, मिलाउनु सुरु गर्छौँ, ढुङ्गाहरू फाल्नु, ढुङ्गाहरू मिलाउनु सुरु गर्छौँ अनि गोड्नु सुरु गर्छौँ। यो तिनवटा काम छ। त्यसले गर्दाखेरि अब आज नआउनु भएको र हिजो नआउनु साथीहरूलाई पनि भनिदिनु, अब आइतबार चाहिँ म गएर चाहिँ सबैभन्दा धेरै झार फाँड्छु भन्ने साथीहरू पनि आउनु सक्छ होइन। त्यसले गर्दा उहाँलाई पनि भन्नुहोस् यस्तो काम चाहिँ हुँदैछ है भनेर है। त्यसले गर्दाखेरि बाटो मिलाउने, यो गोडमेल गर्ने भन्नु, सम्याउने अनि ढुङ्गा मिलाउने यति छ। अब हामी यो काममा चाहिँ अलिकति के हुनु पर्यो भन्दाखेरि चाहिँ सेफ्टी चाहिँ सबैभन्दा पहिला आउँछ है, किनभने म अब यहाँको जिम्मेवारी व्यक्ति भएको कारणले गर्दा तपाईँहरूको सेफ्टी होस् भन्ने कुरा। त्यसले गर्दा तपाईँहरू पन्जा बिना चाहिँ ढुङ्गा पन्साउने अनि त्यहाँबाट यता जताततैको उ नगरिदिनुहोस्। यहाँ सर्प धेरै सबैले देखिसक्यो होइन। त्यसले गर्दाखेरि सर्पहरूसँग अलिकति केही इन्सिडेन्ट भने फेरि हामीलाई साह्रो पर्छ। आइतबारदेखि हामी बाहिर त्यहाँ नम्बर पनि राख्छौँ, हामीले सर्पको हस्पिटल, सर्पको डक्टरको कन्ट्याक्ट लिएर उहाँलाई भनिसकेको छौँ हामी यहाँ काम गर्दैछौँ, हामीलाई केही पर्यो भने हामी तपाईँलाई भन्छौँ भनेको छ। र अहिले नै म तपाईँहरूलाई यति यति भिड बोल्नु पाउँदिनँ होला आइतबार। अहिले तपाईँलाई के भन्छु भने सर्पले टोक्यो भने के भयो भने हामीले तुरुन्त उता फोन गर्छौँ अनि त्यहाँबाट 2 घन्टाभित्रमा चाहिँ उहाँलाई पुर्याउनु पर्ने हुन्छ। त्यो 2 घन्टामा पुर्याउँदाखेरि कारमा बसमा होइन, हामीले उहाँले सजेस्ट गर्छ स्कुटीमा अरे सबसे लानु सजिलो, त्यसले गर्दा त्यो छ। त्यसको लागि हामी त्यो पनि तयार भएर बस्नुपर्छ। घटना भन्ने कुरा थाहा हुँदैन होइन। र अब आइतबारदेखि आउँदाखेरि तपाईँहरूलाई चाहिँ कामहरू हामी विभाजन गर्छौँ। काम विभाजन गरेपछि तपाईँलाई काम सकेपछि तपाईँलाई मलाई आएर भन्नुभयो भने फेरि हामी अरू काम गर्छौँ अथवा आफ्नो काम सकेन अर्कोलाई सघाउन जान्छौँ। काम विभाजनमा कसैलाई ढुङ्गा सार्ने काम पर्ला, कसैलाई चाहिँ माटो उ गर्ने काम पर्ला। त्यसमा पनि हामी अझ कामको मेलो सर्यो भने मान्छेहरू टाइममा आउने मान्छेहरू ग्रुप छुटाउन सक्यो भने तपाईँले पहिला यति गर्नुहोस् अनि मलाई भेट्नुहोस् भन्छु, अनि तपाईँ त्यता गएर गर्ने हो, अर्को ग्रुपले यति गर्नु भन्छु। त्यसरी चाहिँ हामी काम छुट्याएर गर्छौँ होइन।
त्यसरी गर्दा चाहिँ के हुन्छ, सबैलाई बराबर काम हुन्छ अनि सबैलाई सजिलो पनि हुन्छ, अनि फेरि कामको मेलो पनि सर्दै जान्छ क्या तपाईँको। जस्तो अहिले हामीले यो झार फाँड्दा मैले मेरो हिसाबमा 4 टु 5 दिन सम्झेको थिएँ होइन, तर तपाईँहरूको रफ्तार तरिका अनि काम गर्ने मेलो मजाले सर्यो नि त सेकेन्ड डेदेखि। त्यही भएर हेर्नु त आज म ढिलो आउँदा तपाईँहरू उहाँ पुगिसक्नु भएको छ, म आज नगए भए त ऊ तल पारी केराबारीतिर हुने रहेछ तपाईँहरू। त्यसले गर्दाखेरि तपाईँहरूले त्यसरी काम बाँडिदिँदाखेरि कहिलेकाहीँ मैले काम बाँडिदिँदाखेरि त्यो काम बाँडेको भित्र एकजनाले चाहिँ म तपाईँ चाहिँ यो ग्रुपको जिम्मा है भनेर भन्छु होइन। त्यतिखेर भन्दाखेरि चाहिँ अब कोही ठुलो सानो पर्नु सक्ला होइन, तर अब कोही त्यो ग्रुपमा ठुलो हुनुहुन्छ दुःखमा चाहिँ नगरिदिनुहोस् है, किन उहाँको काम चाहिँ के भन्दाखेरि आएर काम सक्यो के गर्ने भनेर उहाँले सोध्छ कि तपाईँहरू 12जना त्यहाँ पठाउँछु, काम सकेपछि हुर्र 12जना आएर हामी काम सक्यो के गर्नु भन्नु पर्दैन क्या तपाईँले। त्यो ग्रुप चाहिँ त्यहाँ रेस्ट गर्छ होइन, उहाँले आएर सोध्नुहुन्छ अनि म उहाँलाई गएर यो यो गर्नुहोस् भन्छु, तपाईँहरू सबैलाई भेटिरहनु पर्दैन क्या मैले। त्यसरी काम गर्दा चाहिँ के हुन्छ भने मजाले काम हुन्छ। अनि भयो भने हामी एउटा तम्बु लाउँछौँ यहाँ यो बिचमा, तम्बु भन्नाले फेरि पक्का त्यो उहरू होइन के अरे तपाईँको भिजेको लुगा पन्जा झुन्डाउने त्यस्तोहरू होइन कि, जस्ट एउटा त्यहाँ बस्ने ठाउँहरू यताउता, अनि त्यो केही पऱ्यो भने त्यहाँ आएर रिपोर्ट गर्ने भन्ने कुराहरूको बारेमा है त्यो छ। र त्यो बाहेक चाहिँ अब अहिलेसम्म तपाईँहरूले आजसम्म गर्नुभएको कामहरू केही अप्ठ्यारो केही भएको केही यसो भए राम्रो हुन्थ्यो उसो भए राम्रो हुन्थ्यो भने चाहिँ मलाई आएर भन्नुहोस्। अहिले सबैलाई सोद्धाखेरि टाइम लाग्छ होइन, र ठिक्क मैले तपाईँहरूलाई चाहिँ 3 मिनट बढी खाएछु, त्यसको लागि क्षमा याचना। तर तपाईँको टाइम चाहिँ 1 बजे नै चढ्छ है माथि। ल यति नै छ कुराहरू है। ल सबैलाई धन्यवाद, अब आइतबार भेटौँ। हजुर ल ल जाउँ अब।
र यो सरसफाइ गरेपछि एकदमै राम्रो देखिएको छ यो ठाउँ पनि। ल दर्शक महानुभावहरू, आजको श्रमदान सकेर सबैजना अहिले यहाँ सामानहरू थन्काउँदै हुनुहुन्छ र चिसो लिएर उहाँहरू सबैजना अब घर फर्किने तयारीमा हुनुहुन्छ दर्शक महानुभावहरू। नखाने नखाने, घाँटी यहाँ बिग्रिरहेछ।